अन्तत जेनजीको माग सुनवाई भएको छ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले आजै बेलुकी सरकार प्रमुख बनाउने गरी सहमति जुटिसकेको छ। दर्शकवृन्द, आज दिनभर भएको छलफलपछि प्रतिनिधिसभा विघटन गर्ने गरी सहमति जुटेको हो। शीतलनिवासमा भएको सहमतिमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई आजै शपथ गराउने कार्यक्रम समेत तय भएको छ। दर्शकवृन्द, यो तपाईँलाई हामीले ब्रेकिङ न्युज दिइरहेका छौँ। प्रधान सेनापति, त्यसैगरी सुशीला कार्की, वकिलहरू, राष्ट्रपति सबै बसेर र जेनजीका प्रतिनिधि पनि बसेर गरिएको छलफलपछि सहमति जुटेको हो। अब सरकारले नयाँ प्रधानमन्त्री पाउँदैछ, यो प्रतिनिधिसभा विघटन हुँदैछ र त्यस पछाडि आज नै शपथ ग्रहण गरे लगत्तै नयाँ सरकार गठनको प्रक्रिया अगाडि बढ्नेछ। जेनजीले उठाएको मागलाई यतिखेर राष्ट्रपतिले सम्बोधन गरेका छन्। दर्शकवृन्द, यो ब्रेकिङ न्युज, जेनजीले उठाएका मागहरू सम्बोधन भएको छ, जेनजीले उठाएका मुद्दाहरू सम्बोधन भएको छ। जेनजीले जे जे कुराको लागि आन्दोलन गरेको थियो त्यो पुरा भएको छ। दर्शकवृन्द, यति बेला यो न्युज हामी दिइरहेका छौँ र यो न्युज सँगसँगै यहाँ यति बेला जेनजीहरू खुसी भएका छन्, युवाहरू खुसीले उफ्रिरहेका छन्, युवाहरू नाचिरहेका छन्, युवाहरूले मन खोलेर तारिफ गरिरहेका छन्। सुशीला कार्कीलाई पहिलो महिला प्रधानमन्त्रीको रूपमा नेपालले पाउँदैछ। दर्शकवृन्द,
यत्र नारी प्रपूज्यन्ते रमन्ते तत्र देवता भनेको छ। जहाँ आमाहरू खुसी हुन्छन्, जहाँ महिलाहरू खुसी हुन्छन्, देवताहरू पनि त्यहाँ खुसी हुन्छन्, त्यहाँ रमाउँछन् भनेको छ। त्यसो हुनाले त्यो पनि एकपटक चाहिँ खोजेकै थियो। हाम्रा नेताहरू, हाम्रो पार्टीका चाहिँ उहरू अलिअलि चाहिँ मातेकै थिए, चाहिँ अलिअलि अहङ्कार बढेकै थियो।
त्यो जेनजीको समर्थनमा अब सरकार बन्नको लागि सुशीला म्यामको हामीले पहिल्यैदेखि पहल गरेको हो, सुशीला म्यामलाई राष्ट्रपति बनाउनु। र यो 6 महिनाको सरकारमा अन्तर्राष्ट्रिय सम्बन्धदेखि लिएर अन्तर्राष्ट्रिय समर्थन जुटाउनु पर्ने देखेर यो जुन हाम्रो 13-14 हजार चाहिँ कैदी भागेको छन्, शासन व्यवस्था सुशासन दिनको निमित्त वैदेशिक अर्थव्यवस्था बिग्रेकोलाई अन्तर्राष्ट्रिय जगतसँग आह्वान गर्न सक्ने यस्ता व्यक्तित्वहरूको सरकार बन्नुपर्छ। किन यो अहिले बालेन शाहजीले उहाँले त्यही सोच्नुभयो, अब पछि बन्ने सरकारमा अब हाम्रो के अरे डाइरेक्ट निर्वाचित प्रधानमन्त्री भइसकेपछि उहाँले त्यसमा लडेर लामो शासन गर्ने उहाँको सोच होला, देशलाई शासनिक सुधारमा ल्याउनु होला।
गगन थापाले हालिहाल्यो नि स्ट्याटस, अब मिलेर काम गरौँ सरी भनेर, यी सरी हो, फेरि पार्टी आएर फेरि पार्टी रुल पनि हुँदै हुँदैन यो, फेरि हुँदैन। अब त म पनि फेरि जान्छु।
सिस्टम ठिक छ तर नेतृत्व चाहिँ ठिक हुन सकेन।
त्यो अहिले अरू पार्टीको मान्छेहरू पनि आइरहेछ नि त कन्ट्याक्टमा, फेरि उहाँ पनि उहाँलाई नि त इन्फ्लुएन्स गर्ला नि त, त्यो एउटा डर छ। फेरि पार्टीको मान्छेहरू किन आइरह फेरि अब होइन, हुन त अब उनीहरू रुलिङ पार्टीहरू के केहरू होला होइन, तर अनि अब त पोइन्टै भएन नि त, स्टिल उनीहरूको कुरा सुन्यो भने त अन्त के पोइन्ट लाग्यो त नि। अनि
अझ ढिलो भयो यो आन्दोलन, अलि अझ अगाडि हुनुपर्ने थियो होइन त, त्यो त आवश्यक परेकै थियो।
2 दिनमा देश त पल्टायो हो, 2 दिनमा त्यो त सकाइदियो, सबै भत्काउनु त सकाइदियो, बनाउनु फेरि एक दिनमा कहाँ बन्छ त नि। अनि अलिक ठुलो मान्छेहरूको कुरा नि के पचेन होइन, गेन्जीले यत्रो गर्यो, जेन्जीले यत्रो गर्यो, हुन त म नि जेन्जी नै त होइन अलिकति होइन, जेन्जीले यो गर्यो अब गर्नु त ए बाबा, अनि हामी त बच्चाहरू हो नि त होइन, लिडरसिप भएको मान्छेहरू आउनु त, तिमीहरू आफूले आफूलाई अनेस्ट लिडरसिप मान्छ भने आउनु त, एक्सपर्टहरू होइन, युनिभर्सिटीमा टप प्रोफेसर्सहरू छ होइन, टप स्टुडेन्ट्सहरू होला, हामीहरूको इन्टरनेसनल रिलेसन्स पढेको, बिजनेस पढेको, इकोनोमिक्स पढेको होइन, हो त्यस्तो मान्छेहरूलाई बोलाम, एउटा कमिटी बनाम, अनि कसरी अगाडि बढ्ने हो त्यस्तो चाहिँ गरौँ।
बालेन शाहको एकदम ठिक छ, त्यसरी चाहिँ के गर्नु पर्यो, हतारिनु हुन्न, हतारिने र लतारिने चाहिँ जुन भइराखेको छ नि।
हर्कतै नआत्तिनु, तपाईँले सबैले मन पराउँछ यार, तपाईँलाई काम गरिरहनु भएको छ, तपाईँ गर्नु, आफ्नो पाथमा लागिरहनु होइन। यहाँ यो हुँदै गर्छ, तपाईँ त्यहाँबाट बिस्तारै बिस्तारै पहिला सानो ठाउँमा उठ्नु भएको छ, बिस्तारै बिस्तारै उठ्दै उठ्दै त्यसरी पोस्ट बढ्दै जाने नि त, जे काममा पनि एउटा सानोमा छिर्ने, अनि त्यसरी त्यसरी आफूलाई प्रुभ गर्दै गएपछि आउने हो नि त। अनि हर्क दाइलाई कसरी अल्छी नराम्रो भनेको छ र हामीहरूले छैन नि, धरानमा यत्रो पानी ल्याइदिनु भयो त यार, राम्रो कुरा हो त त्यो। तर अब त्यो पानी ल्याउनु न यो देशमा अलिक त्यस ह्युज डिफ्रेन्स होइन।
हामी जसले प्रोटेस्ट गऱ्यौँ यहाँनिर, यहाँमध्ये कोही पनि सरकारमा जाँदैनन् है, यो कुरा बुझ्नु पर्यो तपाईँहरूले।
जेनजीबाट कोही पनि जाँदैन भन्न खोज्नु भएको कि?
हो, जाँदैनन्। हामीले त गलत मान्छेको हातबाट नेपाली जनताले, सार्वभौम सत्ता सम्पन्न नेपाली जनता भनेर लेखाएको छ नि संविधानमा, त्यो प्रस्तावनासँग खेल्न मिलेन त। सार्वभौम सत्ता सम्पन्न नेपाली जनता, स्वतन्त्र नेपाली जनताको हातमा छ अहिले संविधानवादको सिद्धान्त अनुसार।
तपाईँहरू सरकारमा नगइरहँदाखेरि एउटा ड्राफ्ट रेडी भयो होला नि त, को जान्छ मन्त्रीमण्डलमा?
हजुर, म भन्छु तपाईँलाई, सुन्नु न, अब आर्टिकल अनुसार होला नि त व्याख्या हुनुपर्ने भन्ने होइन, त्यसको लागि धारा 76लाई व्याख्या गर्न मिलेन अहिले। केलाई व्याख्या गर्न मिल्यो त भन्दा प्रस्तावनालाई। यो कानुनी सिद्धान्त नै हो। यदि कुनै पनि धारालाई त व्याख्या गर्न मिलेन भने परिच्छेदलाई गरिन्छ, नत्र संविधानको कुरा आउँछ भने भागलाई गरिन्छ होइन। डिरेक्टिभ प्रिन्सिपल छ भने त्यसले के भन्नु खोजेको त मनसाय, त्यो बुझ्नु पर्यो। त्यहाँ छैन भने प्रस्तावनामा गइन्छ। प्रस्तावना त स्टिल क्लियर छ नि त।
हामी नेपाली सार्वभौम सत्ता, हामी सार्वभौम सत्ता नेपाली जनता होइन, मानवाधिकारको संरक्षण, हरेक प्रिन्सिपल छ त त्यहाँ।
सम्पन्न
त्यो प्रिन्सिपलमै टेकेर गर्न मिल्दैन र भने, त्यो प्रिन्सिपलबाट बन्ने होइन र भने धारा किन त्यो संविधानलाई खारेज गर्नु पर्यो र भने। हाई लेभलमा एथिकल मान्छे को छन् त अहिलेको अवस्थामा अप्सनमा भन्दा कानुन पनि जानेको, निष्पक्ष पनि व्यक्ति सुशीला कार्की हुनुहुन्थ्यो। त्यसैले सुशीला कार्कीज्यू भएको हुनाले उहाँलाई ल्याउन सकियो। अब किन ल्याउनु पर्छ त उहाँलाई, अरूलाई किन ल्याउनु हुँदैन, उहाँलाई किन ल्याउनु पर्यो? त्यसमा अब पहिलो पोइन्ट के छ भन्दाखेरि पुराना पार्टी ल्याएर त काम छैन। अब यो भोइस, यो जुन हडताल तिनीहरूकै अगेन्स्टमा थियो नि, तपाईँले देख्नुभयो त एकजना पनि बाँकी राखे छैन नि, किनकि हामी वितृष्णा एकदम त्यसबाट वितृष्णा भइसकेको थियो क्या त्यो कुराबाट होइन। दोस्रो कुरा भनेको हामीलाई अब अहिले नै पार्टी फर्म भइहाल्नु पर्ने छैन कि अहिले हामीलाई निष्पक्ष व्यक्ति चाहिएको छ जसले यो सरकारको बागडोर चलाउँछ होइन। त्यसको निमित्त न्याय बुझ्या व्यक्ति को छन् त? अब डिप्लोमेसी बुझ्या व्यक्ति को छन् त? सरकार विस्तार गर्न सक्ने व्यक्ति को छन् त भन्दा सुशीला कार्कीज्यू हुनुहुन्छ।
दर्शकवृन्द, यो शीतल निवास राष्ट्रपति भवन, यति बेला हामी शीतल निवासबाट तपाईँलाई देखाइरहेका छौँ। बडो चर्चामा छ आज यो ठाउँ। यहाँभित्र भइरहेका कुराकानीहरू, यहाँभित्र भएका निष्कर्ष के निस्किन्छ भन्ने विषयमा चाहिँ यति बेला सम्पूर्ण नेपालीको ध्यान शीतल निवासतिर छ, यानि कि राष्ट्रपतितिर छ।
हर्क साम्पाङ भन्ने व्यक्ति अब त्यहाँ उहाँ सक्षम हुनुहुन्छ कि हुनुहुन्न म त्यतातिर जाँदिनँ क्या, सक्षम को हुनुहुन्छतिर मात्रै जानु पर्यो क्या, देशलाई ह्यान्डल गर्न सक्ने को हुनुहुन्छतिर जानु पर्यो क्या।
होइन भन्ने कुरा हो।
उहाँ राम्रो व्यक्ति हुनुहुन्छ होला, उहाँको आचरण राम्रो छ होला होइन, उहाँले धरानमा धेरै राम्रो काम गर्नुभएको छ होला, तपाईँ यो तल ग्राउन्ड लेभलमा बसेर काम गर्नुभएको छ होला, तर स्टेटलाई अहिले ग्राउन्ड लेभलमा बसेर काम गर्ने मान्छे होस् या कि त यो पब्लिक सेन्टिमेन्ट भन्छ नि तपाईँको, त्योसँग खेलेर बस्ने मान्छे चाहियो होइन क्या। स्टेटलाई अहिले मार्ग निर्देशन चाहिएको छ क्या, डिरेक्टिभ होइन, डिरेक्सन, सरी डिरेक्सन चाहिएको छ। त्यसको निमित्त सुशीला कार्की बेस्ट हुनुहुन्छ। नन पोलिटिकलै हो उहाँ होइन, उहाँ पोलिटिकल होइन। अब तपाईँले बोल्नुहुन्छ होला, पहिला तपाईँ उहाँ काङ्ग्रेसमा जानुभएको दायाँ बायाँ कुरा गर्नुहुन्छ होला, उहाँलाई अविश्वासको प्रस्ताव राखियो होइन, त्यसपछिको तपाईँले चरणहरू पनि हेर्नुपर्छ क्या। त्यो अहिलेको लागि शान्ति सुरक्षा कायम गर्नको निमित्त चाहिँ हामीले वार्ता गरिसक्यौँ। कोसँग गऱ्यौँ त भन्दा प्रधान सेनापतिसँग फेस टु फेस बसेर सिधै भन्यौँ हामीले। जुन हडताल गरेका थियौँ त्यो हडतालमा अरू पनि विभिन्न तत्त्वहरू त्यहाँनिर
घुसपेट भयो,
आएका छन्, त्यो तत्त्वहरू त हामीले स्वीकार गर्दैनौँ। किन भन्दाखेरि सिंहदरबार जलाउने काम हामी स्वीकार गर्दैनौँ, न्यायपालिका जलाउने काम हामी स्वीकार गर्दैनौँ होइन, तर भ्रष्टाचारको विरुद्धमा छौँ हामी होइन।
कार्यपालिका जलाउने काम तपाईँले स्वीकार गर्नु।
त्यस ल
र अब प्रश्न गरौँ है सर, जस्तो तपाईँले भनिरहँदाखेरि यहाँ सबै जेनजिसको प्रतिनिधि आउनु भएको छ होइन, यसो भनिरहँदाखेरि सर्वसम्मतिले तपाईँहरूले सुशीला कार्कीलाई चाहिँ भोटिङको आधारमा नै धेरै भोट पाउनुभयो, तपाईँले नाम सिफारिस गर्नुभयो, सायद प्रक्रियामा गइसकेको छ। अर्को समूह छ जो अहिले पनि सुन्धारामा नाराबाजीमै हुनुहुन्छ। तपाईँहरू सर्वसम्मति भनिरहँदाखेरि उहाँहरूको आवाज चाहिँ के हो त? उहाँहरू त फेरि अर्कै व्यक्तिको नाम लिइराख्नु भएको छ, हर्क साम्पाङको नाम लिएर त्यहाँ अहिले पनि हामी भर्खरै खिचेर आइरहेको छौँ।
कसको व्यक्तिको नाम?
सर्वसम्मति कसरी भयो त सर? यो
अब दुई चारवटा कुराहरू भनिदिन्छु, अनर्थ नलाओस्, अर्थ मात्रै लागोस्। अनर्थ कसरी नलाओस् भन्दा मलाई अहिले पत्रकारबाट नै सम्प्रेषण भइरहेछ न्युज, राइट? भनेपछि तपाईँहरू लेजिटिमेट पत्रकार हुनुभयो, त्यसको लागि सम्मान गर्छु। तर केही यस्ता पत्रकार हुन्छन् जो चाहिँ इलेजिटिमेट पत्रकार, पित पत्रकार भनेर भनिन्छ, जुन चाहिँ म्यानुपुलेट गरिन्छ।
म्यानिपुलेट गर्छन्।
त्यो म्यानुपुलेट पत्रकार चाहिँ कस्तोलाई गरिन्छ त भन्दाखेरि जसलाई आफ्नो देशको माया छैन र जसको गोजीमा पैसा भर्नु छ, त्यस्तो पत्रकारलाई बाहिरी शक्तिबाट पैसा दिएर चलाएर फ्याक्टलाई नै म्यानिपुलेट गरेर जनताहरूमाझ प्रस्तुत भयो भने त्यो फ्याक्टै म्यानिपुलेट भएको आधारमा तपाईँहरू विश्वास गर्नुहुन्छ त भने। त्यही भएर अर्को सूचना पनि के छ भन्दाखेरि तपाईँले जब पत्रकारको विश्वास गर्नुहुन्छ, पत्रकार भने त तेस्रो चौथो अङ्ग हो नि त, त्यसरी बुझ्नु पर्यो नि त होइन। तर संविधानमा चौथो अङ्ग भनेर लेखिरहेको छैन नि, तर चौथो अङ्ग हो नि त यो संविधानवाद भने है, लेख्नुपर्छ भन्ने छैन, तर सिद्धान्तले भनेको छ। भनेपछि कुन पत्रकारलाई विश्वास गर्ने हाम्रो दायित्व हुन्छ क्या। त्यसैले तपाईँले अहिले मलाई जे प्रश्न गर्नुभयो त्यो कुरा सत्य नहुन नि सक्छ।
त्यही कुरा बुझ्नुभयो नि मैले भन्नु।
भनेको त्यहाँ जुन आवाजहरू उठिरहेको छ त्यो सत्य होइन भन्ने कुरा हो।
हर्क साम्पाङ भन्ने व्यक्ति अब त्यहाँ उहाँ सक्षम हुनुहुन्छ कि हुनुहुन्न म त्यतातिर जाँदिनँ क्या, सक्षम को हुनुहुन्छतिर मात्रै जानु पर्यो क्या, देशलाई ह्यान्डल गर्न सक्ने को हुनुहुन्छतिर जानु पर्यो क्या। उहाँ राम्रो व्यक्ति हुनुहुन्छ होला, उहाँको आचरण राम्रो छ होला होइन, उहाँले धरानमा धेरै राम्रो काम गर्नुभएको छ होला, तपाईँ यो तल ग्राउन्ड लेभलमा बसेर काम गर्नुभएको छ होला, तर स्टेटलाई अहिले ग्राउन्ड लेभलमा बसेर काम गर्ने मान्छे होस् या कि त यो पब्लिक सेन्टिमेन्ट भन्छ नि तपाईँको, त्योसँग खेलेर बस्ने मान्छे चाहियो होइन क्या। स्टेटलाई अहिले मार्ग निर्देशन चाहिएको छ क्या, डिरेक्टिभ होइन, डिरेक्सन, सरी डिरेक्सन चाहिएको छ। त्यसको निमित्त सुशीला कार्की बेस्ट हुनुहुन्छ। अब सरकार कतातिर जान्छ त भन्नु।
यहाँ सुन्नु न, जस्तो सुशीला कार्कीमा बेस्ट के देख्नु भएको थियो तपाईँले? जस्तो जेनजे ग्रुपले के अध्ययन गरेको छ सुशीला कार्कीलाई?
हजुर,
जस्तो चारवटा कुरा भनौँ न, उहाँलाई कन्फ्लिक्ट म्यानेजमेन्ट, ल डेभलपमेन्ट होइन, अनि कूटनीतिक भनेको यस विषयमा सुशीला कार्कीको ज्ञान के छ? तपाईँले बुझेको ज्ञान भन्नु।
म भनिदिन्छु तपाईँलाई। मानवाधिकार आयोग भनौँ पहिला सुरु, या कुनै पनि उच्च स्तरीय आयोगमा कसलाई पठाइन्छ त भन्दा प्रधान न्यायाधीश भएको व्यक्ति कि त त्यतिको क्षमता भएको व्यक्तिलाई पठाइन्छ।